रङ्गेली नगरपालिका 5 का वडाध्यक्ष महानन्द मण्डल र वडा सदस्य गणेश ऋषिदेव पक्राउ परेका छन्। अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न झुटो विवरणका आधारमा सिफारिस दिएको आरोपमा उनीहरूलाई प्रहरीले बिहिबार नियन्त्रणमा लिएको हो। मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मकेन्द्र कुमार मिश्रका अनुसार मनुवा कुमार महतोले अधनुनिया महतोलाई आफ्नी आमा भएको भन्दै नागरिकताका लागि झुटो विवरण पेश गरेका थिए। सोही आधारमा वडाध्यक्ष र वडा सदस्यले सरजमिन मुचुल्कामा सहयोग गर्दै सिफारिस दिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रशासन कार्यालय मोरङको पत्रचारपछि पक्राउ गरिएका दुवैमाथि नागरिकता कृत्य सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। फरार रहेका मनुवा कुमार महतोको खोजी जारी छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
नेकपा एमाले मोरङको बेलबारी नगरपालिका 3 का वडाध्यक्ष योगेन्द्र सुवेदीलाई पदमुक्त गर्न सिफारिस गरेको छ। एमालेबाट निर्वाचित सुवेदी राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा प्रतिनिधिका रूपमा सहभागी भएपछि पार्टीले पदमुक्त गर्ने निर्णय लिएको हो। एमाले मोरङका सचिव सोमराज थापाका अनुसार असार 9 गते बसेको जिल्ला पदाधिकारी बैठकले सुवेदीलाई पदमुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। अब एमाले केन्द्रीय कार्यालयले आवश्यक कारबाहीका लागि निर्वाचन आयोगमा पत्रचार गर्नेछ। थापाका अनुसार पार्टी परिवर्तन गरेका लेटाङ नगरपालिका 4 का वडाध्यक्ष रामकुमार श्रेष्ठ र रङ्गेली नगरपालिका 1 का वडाध्यक्ष महेश कुमार खनाल यसअघि नै पदमुक्त भइसकेका छन्। विराटनगरमा आयोजित बाल न्याय प्रणाली शुद्धिकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सरोकारवालाले बालबालिकाको अधिकार संरक्षण र न्याय प्रक्रियालाई थप संवेदनशील बनाउनु पर्नेमा जोड दिएका छन्। उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश राजन प्रसाद भट्टराईले बालबालिका सम्बन्धी मुद्दामा विशेष संवेदनशीलता आवश्यक रहेको बताए। बाल अधिकार कर्मी बासु अधिकारीले बाल सुधार गृहलाई जेल नभई पुनर्स्थापना केन्द्रका रूपमा विकास गर्नुपर्ने धारणा राखे। मोरङ प्रहरी प्रमुख कवित कटुवालले अनुसन्धानलाई बाल मैत्री बनाइएको बताउँदै बाल आत्महत्याको बढ्दो दरप्रति चिन्ता व्यक्त गरे। कार्यक्रममा बालबालिकाको सर्वोत्तम हितलाई केन्द्रमा राखेर काम गर्न सबै पक्षलाई आग्रह गरिएको थियो।